हामीलाई ग्रे लिस्ट राखेको मुख्य कारण चाहिँ सहकारीकै कारण हो, किनभने सहकारीमा कोही व्यक्तिले गएर पैसा जम्मा गरे भने त्यसको सोर्स कहाँबाट यो पैसा आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमनकारी गर्नको निम्ति पनि अलिकति हाम्रो क्षमता बढाउनु परेको छ। अहिले हामीले नेपालमा ब्याङ्कलाई चाहिँ कसी कसी गर्ने र सहकारीलाई खुल्ला छोड्ने कारणले पनि यो समस्या आएको हो। अहिले यसले हाम्रो इन्भेस्टमेन्ट ल्याउन पनि हामीलाई केही समस्या आउँछ र अहिलेको परिस्थितिमा केही दिन अगाडि हाम्रो नेपालको क्रेडिट रेटिङ BB+, जो दक्षिण एसियामा दोस्रो हो हामी भारतपछि, त्यसको चाहिँ राम्रै मेसेज गएको छ र यो ग्रे लिस्टबाट हटाउन पनि धेरै समस्या नआउला, तर नेपाल सरकारले यसलाई म्यानेज गर्न जरुरी छ। र नेपाल सरकारलाई पनि मेरो प्रश्न गर्न चाहन्छु, नेपाल सरकारको ग्रे लिस्टबाट हटाउने योजना के छ भनेर। दोस्रो कुरा, म नेपाल सरकारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कान्ति लोकपथ बाटोको निम्ति 2 अरब 52 करोड रुपियाँ छुट्याएको छ भन्ने खबर हामीले पाएको छौँ। यो बाटोले हेटौँडाको बुद्ध चौकदेखि ललितपुरको सातो बाटोसम्म यो बाटो निर्माणको क्रममा छ। 2 वर्षभित्र यो बाटो कम्प्लिट पनि हुने सम्भावना प्रबल छ र विशेष गरेर यसपालिको वर्षाको कारणले बीपी राजमार्ग बन्द भएको कारण आधा बनेको कान्ति लोकपथ पनि धेरै साथीहरू दसैँमा घर जाँदाखेरि, विशेष गरी पूर्वका साथीहरू घर जाँदाखेरि कान्तिलोक प्रयोग गरेको छ। कान्ति लोकपथ राम्ररी बनिसकेपछि टिका भैरवदेखि वीरगञ्ज जोड्नको निम्ति 130 किलोमिटर छ। त्यो 130 किलोमिटर लगभग 2.5 घन्टामा हामी पुग्न सक्छौँ। तर टिका भैरवदेखि रिङ रोडसम्म आउनको निम्ति 10 किलोमिटरको जम्मा डिस्टेन्स छ। त्यसको निम्ति लगभग 45 देखि 1 घन्टा लाग्ने गरेको छ र प्रत्येक दिन त्यो समय बढ्दैछ, किनभने ट्राफिकको कारण। अहिले 2070 सालमा यसलाई राष्ट्रमार्गको रूपमा अगाडि बढाइसकेपछि हेटौँडा चोक हुँदै बगुवा मखवानपुर हुँदै टिका भैरव, चापागाउँ, सुनाकोठी हुँदै सातो बाटोमा आउँथ्यो। तर 2076 सालमा हामी कोहीलाई त्यति बेला थाहा थिएन, म पनि त्यति बेला संसदमा थिइनँ। त्यो रुटलाई चेन्ज गरेर टिका भैरवबाट भैँसीपाटी हुँदै एकान्त कुना आउने रुट बनाइएको छ। अहिले यो अचम्मको कुरा के हो भने त्यहाँका मान्छे भैँसीपाटी छम्पीका साथीहरूले चाहिँ यो बाटो यहाँबाट किन ल्यायो भनेर विरोध छ। जहाँ चापागाउँ र सुनाकोठीका थेचोका साथीहरूले चाहिँ हाम्रो अगाडिबाट राजमार्ग जाँदै थियो, त्यो किन हटाइयो भन्ने उहाँहरूको गुनासो छ। त्यसैले अहिलेको र विशेष गरेर अहिले यो छम्पी भैँसीपाटी त्यो बाटोको मापदण्ड अहिले 31 मिटर प्लस 31 मिटर गरेर 62 मिटरको मापदण्ड अहिले कायम गरेको छ र त्यो मापदण्ड कायम भयो भने लगभग भैँसीपाटी छम्पी एरियाको सबै घर बाटो वरिपरिको घर भत्किने परिस्थिति हुन्छ। त्यो गर्न सम्भव छैन, हामीलाई पनि थाहा छ। तर त्यो कारणले त्यहाँका साथीहरूको नक्सा पास पनि भइरहेको छैन। त्यहाँका साथीहरूले आफ्नो लाल पूर्जा बोकेर ब्याङ्कमा जाँदाखेरि त्यो धितोको रूपमा पनि प्रयोग गर्न सकिन्न। र अहिले अब हामीले विरोधमा विरोध मात्र गरेर हुँदैन, सुझाव पनि दिनुपर्छ। त्यसैले यो बाटोलाई राम्रोसँग चलाउनको निम्ति मेरो प्रस्ताव के छ भने अहिले 0 पोइन्ट हेटौँडाबाट सुरु भएर एन्ड पोइन्ट चाहिँ अब टिका भैरवमा राखेर यो दुईटा बाटो चापागाउँ सुनाकोठी सातो बाटो र छम्पी भैँसीपाटी एकान्त कुना बाटोलाई एक्सेस रोडको रूपमा प्रयोग गरे भने यसले चाहिँ यो बाटो सञ्चालन गर्न पनि सजिलो हुन्छ। सञ्चालन गर्ने क्रममा यो तपाईँको 20 देखि 22 मिटरको बाटो दुवैतिर बनाउन सके भने उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर यो थेचो र चापागाउँमा अहिले घरको क्षतिपूर्ति पनि सरकारले दिइसकेको छ र यसको पनि क्षतिपूर्ति पनि 2077 सालमा क्षतिपूर्ति दिने क्रममा पनि डिप्रेसन काटेर दिने भनेको छ र डिप्रेसन काटेर दिए भने त्यसमा खासै केही त्यहाँका नागरिकहरूले आफ्नो घर गुमाए पनि केही पैसा पाउँदैन।
त्यो साथसाथै केही वर्ष अगाडि 15-20 घरलाई क्षतिपूर्ति दिइसकेको छ। त्यसैले कोहीलाई दिने कोहीलाई नदिने हुँदैन। त्यसैले मभन्दा पहिला बोल्ने हाम्रो काठमाडौँको मान्य हाम्रो राजन केसीजीले पनि उठाउनुभयो, यो ललितपुर र हेटौँडामा मात्र समस्या होइन, उपत्यकामा धेरै ठाउँमा यो किसिमको समस्याहरू आएको छ। यो किसिमको समस्या अहिले बनेपा जाने बाटो सूर्यविनायक एरियामा पनि यही किसिमको समस्या आएको छ। त्यसैले उपत्यका लगायत विशेषहरू ठुला सहरको वरिपरिको जुन हाइवेको बाटोहरूलाई चाहिँ व्यवहारिक रूपमा अगाडि बढाउनु पर्ने अहिलेको परिस्थिति आएको छ। साथसाथै गोदावरीमा पनि ठुलो एउटा कन्फरेन्स हल बनाइएको छ, 5000 क्यापासिटीको कन्फरेन्स हल बनाइएको छ। तर त्यो बाटोमा जाँदाखेरि यति धेरै ट्राफिक जाम हुन्छ किनभने अत्यन्तै साँग्रो बाटो छ। त्यसैले सरकारले पनि आफ्नो योजना बनाउँदाखेरि कुनै ठुलो एउटा कार्यक्रम बनाउँदाखेरि त्यसको अरू कार्यक्रमहरू पनि साथसाथै लग्नुपर्ने जरुरी छ। अहिले तपाईँको हरिसिद्धि, ठैब र तपाईँको बाँडे गाउँमा हामीले पनि 10-12 घरलाई व्यवस्थापन गर्न सके भने त्यो बाटो पनि अलिक 20-22 मिटरको बाटो बनाउन सक्ने परिस्थिति पनि अहिले हामीले देखेको छौँ। र अन्तिममा सभामुख महोदय, यो अविरल वर्षाले विशेष गरेर यो पुलचोकी वरिपरि काभ्रे जिल्ला र ललितपुर जिल्लामा अत्यन्तै धेरै धेरै क्षतिहरू पुगेको छ। अहिले ठुला राजमार्गको साथसाथै साना सहायक बाटोहरू पनि जताततै सहायक बाटोहरूको पनि अहिले छेउछेउमा माटोहरू थुपारेको छ। त्यो माटो हटाउन स्थानीय तहसँग पैसा छैन र अहिले फेरि यसपालिको बर्खामा पनि ठुलो पानी पऱ्यो भने अहिलेको भन्दा पनि ठुलो क्षति हुने सम्भावना देखेको छ। त्यसैले यसलाई पनि व्यवस्थित गर्न अत्यन्तै जरुरी छ, नत्र फेरि बाढी पहिरो गइसकेपछि र क्षति पुगिसकेपछि हामीले फेरि टाउको चिलाउन सुरु गर्छौँ। त्यसैले म नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु, ठुलो राजमार्गहरू मात्र होइन तर सानो सहायक बाटोहरू धेरै ठाउँमा यो किसिमको समस्याहरू पनि आएको छ। र अहिले यो अहिलेको परिस्थितिमा यो कतिपय जिल्लाहरूमा अहिले यो बाढी पहिरोको कारण असोज 11 र 12 गतेको बाढी र पहिरोको कारण पनि विशेष गरेर 9वटा पालिकाहरूलाई सबैभन्दा क्षतिग्रस्त पालिका भनेको छ। तीमध्ये अधिकांश काभ्रे र ललितपुरका पालिकाहरू परेको छ। र अहिले सरकारले यो बाढी पहिरोको क्षतिको निम्ति पनि विभिन्न लाइन मिनिस्ट्रीबाट अहिले पैसाहरू वितरण गर्ने कार्यक्रमहरू छ। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, जहाँ बढी र आवश्यक, जहाँ बढी क्षति भएको छ, जहाँ बढी आवश्यक छ त्यता अलिकति केन्द्रित हुन म नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु। मैले बुझेको अहिले हामीले कनिका छर्ने जस्तै यो बजेटहरू पनि सबैतिर छरेको हो कि भन्ने हामीले महसुस गरिरहेछौँ। त्यसैले अहिले समस्या विशेष गरेर बढी समस्या परेका पालिकाहरूमा चाहिँ बढी केन्द्रित हुनु पनि जरुरी छ भन्ने कुरा राख्दै धन्यवाद। जय नेपाल।